नमस्ते सबैजनालाई and welcome back my YouTube channel. र यति बेला भने म ठ्याक्कै पोर्ट लुइसमा आइसकेको छु र आज म तपाईहरुलाई पोर्ट लुइसको थोरै सिटी देखाउनेछु। सिटी चाहिँ आज म धेरै देखाइन तपाईहरुलाई। अनि आज पोर्ट लुइसको छेउछाउमा एकदमै राम्रो राम्रो पहाडहरू छ, थोरै माथि जानुपर्छ, त्यहाँ गएर पोर्ट लुइसको यो सिटीहरू सबै राम्रोसँग देख्न सकिन्छ, त्यो पनि देखाउँछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् है त।
An infection, don't mind the thing.
साथीहरू, तपाईहरुलाई लाग्छ होला जहिले पनि पोर्ट लुइसको भिडियो बनाउँछ भनेर, तर म घुम्नको लागि चाहिँ आउँदैन, आएको बेलामा घुमेको मात्रै हो है। आउने काम परिरहन्छ अनि भिडियो बनाउन त भनेर बनाएकै हुन्छु मैले पोर्ट लुइस आयो भने।
ल, अब चाहिँ म यो पोर्ट लुइसदेखि थोरै साइडमा भएको एउटा पहाड छ, हिल छ, आज म त्यसको थोरै सिन देखाउनको लागि जाँदैछु। उकालो धेरै पछि उकालो हिँडेको थकै लागिहाल्यो नि। गर्मी पनि लास्टै गर्मी भइरहेछ आज। र यहाँ पछाडि चाहिँ पोर्ट लुइस सिटी छ। थकाइ लाग्यो। माथिबाट यस्तो बबाल सिन छ, त्यही देखाउनको लागि म जाँदैछु। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला है त। घरमा हुँदा घाँसको भाडीसँग तलमाथि गरेको यो ज्यानले सबै भुलिसकेछ। ऊ त्यहाँ लगभग त्यहाँनिरबाट हल्का तलदेखि पनि उकालो उकालो थियो, त्यहाँबाट यति चढ्दा बित्तिकै परान त यही निस्केला जस्तो गरेर त के हो, गोर्खाली हो यार। त्यहाँ पनि पुग्छु है म अहिले। र अहिले म चाहिँ हिँड्दै हिँड्दै त्यहाँ गएर त्यो अहिले भर्खरै तपाईँहरूलाई देखाएको, जुम गरेर देखाएको ठाउँ चाहिँ त्यही पारीको हो, त्यो हो होइन।
अनि म अहिले फेरि त्यहाँ हिँड्दै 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 गएर यताबाट जाँदैन, त्यहाँ माथिबाट उता सिधै जाने बाटो छ, त्यो बाटो गएर त्यसको दृश्य पनि म तपाईँहरूलाई देखाउँछु है। भिडियोलाई चाहिँ झर्को नमानिकन आनन्दले बसेर लास्टसम्म हेर्नु होला है त। माथि पुगेर यताउतिको यो चाहिँ अलि उच्च ठाउँ छ होइन, त्यहाँ गएर यताउति छेउछाउको सिन त हेर्न बाँकी नै छ। रनिङ हानिदिउँ कि के हो? गाह्रो छ। ऊ त्यहाँ पछाडि एउटा क्रुज आएको रहेछ, ल त्यसलाई जुम गरेर हेरौँ है त। वाउ, खतरा क्रुज आएको रहेछ नि त। जहिले म त्यहाँ छेउछाउमा भिडियो बनाउन गएको बेलामा आउँदैन, आज यता आएको बेलामा चाहिँ क्रुज आइरहेछ नि त त्यहाँ। ठिकै छ नि त, यहाँबाट भए पनि जुम गरेर। ल ल त्यता चाहिँ म गएन, जोडी ढुकुर बसेको रहेछ त्यता, डिस्टर्ब नगरौँ न। ओह, यस्तो ठाउँमा आएर त नबसौँ न हौ साथी हो। Free entry. दुईवटा रहेछ, यताबाट पनि जान मिल्ने र यताबाट पनि जान मिल्ने रहेछ है। ल म यति हिँडेर दुःख गरेर देखाउन आएको सिन चाहिँ यही हो है। तर योभन्दा अगाडि पनि आएको थिएँ म, त्यति बेला चाहिँ हामीलाई इन्ट्री दिएको थिएन यहाँ। यो राजदरबार जस्तो छ, पक्कै केही न केही त हुनुपर्छ यो।
अघि मैले यहाँ आउन मिल्दैन भनेर तलैमा त भिडियो लिएको थिएँ, अब त यहीँ आएर भिडियो गर्न पाएपछि। अगाडि मैले त्यो बलिउडको मुभीहरू सुटिङ हुन्छ भनेको ठाउँ पो त्यही हो है, बबाल छ नि त। एक दिन म यहाँको हर्स रेस भएको दिन पनि, घोडाको रेस भएको दिन पनि यहाँ आएर म भिडियो बनाउँछु। ऊ त्यहाँ पछाडि के छ त, जुम गरेर हेरौँ है त। ओहो, यो पक्कै पनि त्यो सिपहरूबाट सामान निकाल्ने मेसिनहरू होला है। सिपबाट त्यो कन्टेनरहरू निकाल्ने पक्कै पनि त्यही हुनुपर्छ। ल यताको सिटी पनि हल्का जुम गरेर हेरौँ। यहाँ सायद प्रोग्रामहरू हुन्छ होला। यो घोडाको रेस हुने यहीँ हो है। यहाँ पनि म एक दिन आएर टक्क भिडियो बनाउँछु। तर यो घोडाको रेस हुने एभ्री विक हुँदो रहेछ, तर त्यो दिनमा चाहिँ मलाई जबमा छुट्टी नमिल्ने भएको कारणले गर्दाखेरि मैले कहिले पनि आएर यहाँको भिडियो लिन पाएन। र कहिलेकाहीँ सन्डे चाहिँ प्रोग्रामहरू नै हुँदो रहेछ, कम्पिटिसन हुँदो रहेछ। त्यो दिनको माहौल पारेर चाहिँ म एक दिन आएर यहाँको भिडियो लिनेछु। घोडाको रेस हुँदाखेरि पनि यहीँ आएर भिडियो बनाउनु पर्ला जस्तो छ त। ल यहाँबाट चाहिँ तल झर्ने ठाउँ रहेछ। ओइ खतरा रहेछ त।
ल, अबको मेरो यात्रा चाहिँ ऊ त्यो पारी पारी देखिएको ठाउँमा पुग्ने हो। यताबाट यताबाट हिँड्दै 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 गएर त्यहाँ पुग्नुपर्छ है। म चाहिँ चिसो हावा चल्यो कि। ल, हाम्रो प्रवास एकता समिति मरिससको मिटिङ गर्ने ठाउँ पनि यही हो। यहाँबाट माथि चाहिँ आहा हा हा, क्या मजाको हावा चल्यो हो। चिसो चिसो हावा। र मरिससमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पोर्ट लुइसको पछाडिपट्टि टक्क माथि थोरै पहाडमा म्यापमा हेर्नुभयो भने देखिन्छ होइन, अलिकति उच्च ठाउँ देखिन्छ म्यापमा। त्यहाँ आउनुभयो भने चाहिँ यो दृश्य देख्न सक्नुहुन्छ है, एकदमै राम्रो छ। यहाँ आयो भने चाहिँ एकदमै जति नै दुःख टेन्सन जेसुकै भए पनि आनन्द हुने ठाउँ छ के। कहिलेकाहीँ बिदाको बेलामा पोर्ट लुइस आउनुभयो भने चाहिँ यो ठाउँलाई घुम्न नछुटाउनु होला है त। यो अगाडि म घुमेको ठाउँ चाहिँ यही हो है, यसको म्याप यही नै हो। ल ल, यसको हिस्ट्रीको बारेमा जान्न मन लाग्यो भने चाहिँ यही पढ्नु होला है साथी हो। म एकदमै थाकेको कारणले गर्दाखेरि म यो पढ्न लागेन। ल, म चाहिँ बाटो लागेँ अब। हो, थकै लाग्यो हो। यहाँबाट झर्ने बाटो रहेछ, तर कता जान्छ त्यो पनि थाहा छैन, गइदिउँ न त्यही पनि। ओए, ओह्रालोमा त ब्रेक लाग्दैन त के हो? काठको यस्तो बनाएर सिँढी बनाएको रहेछ। वाउ, यो पनि एउटा बेस्ट आइडिया हो, निन्जा टेक्निक। आमामामा, थैत। के गर्न गाउँ तिनीहरू त्यता मुट्न आएर रहेछन् के हो। तर यो बाटो घुमी फेरि यहीँ आउँदो रहेछ, टक्कै यसको वरिपरि राउन्ड लगाइदिएको रहेछ। हो, जाडो सिजन सुरु भइसक्यो। काममा हुँदाखेरि घाम देख्न पाए पनि कस्तो हुँदो भन्ने हुन्छ, तर आज चाहिँ खानेसम्म घाम खाइयो, खत्तमै पार्यो घामले त। एकछिन यहाँ बस्छु अनि जानुपर्छ। अय्या, तर अलिकता सर्टकट रोड हेरेर झर्नु पर्यो भनेको त घुमी फेरि यहीँबाट हो म सुरु गरेको, त्यहीँ पछाडिबाट, अनि त्यहीँबाट यहाँ माथिबाट झरेर अनि उताबाट घुमेको त स्वात्त घुमेर फेरि यहीँ पो आउँदो रहेछ। खत्तम बर्बाद भइगयो नि त। यो बोतल के को लागि राख्यो हो?
थकै लाग्यो। है, ढुक्कुर गरेर त के हो? कुकुरकु। जङ्गलको भाइ आउने बनायो त ढुक्कुर कराएर। ल अब एकछिन बसियो, 4-5 मिनट थकै मारिसकेपछि अब फेरि हिँड्नु पर्यो। म बस्ने चाहिँ बागपातिर हो। अहिले म भएको ठाउँ चाहिँ पोर्ट लुइस हो। पोर्ट लुइसबाट बसमा गयो, मेट्रोमै गयो भने पनि लगभग 45 मिनट लाग्छ र मेट्रोबाट झरेपछि पनि फेरि अर्को बस लिएर जानुपर्छ क्या। त्यही भएर म प्रायः जसो बसमा नै जान्छु। बसमा गयो भने चाहिँ डाइरेक्ट रुमकै छेउमा जान्छ। बिचरालाई पनि म जस्तै भएछ। तर आज त टुरिस्टहरू एकदमै धेरै देखियो यहाँ। आइरहेको पनि छन्, आउँदै पनि छन्, फर्किँदै पनि छन्। म्यापले यतै भनिरहेछ, तर बाटो त सकिन सकिनै लाग्यो। र म्यापले भनेअनुसारको रोड चाहिँ यही हो। जाउँ न त सिधै। साइक्लोन आउँदा अनि ठुलो पानी आउँदा चाहिँ यहाँ पुरै भरिएर माथि माथि आएको हुन्छ, तर अहिले भने सुक्खा छ।
खतरा बिल्डिङ रहेछ नि, पक्कै यो ठुलै कुनै अफिस हुनुपर्छ। मान्छे हेर्दा पनि त्यस्तै त्यस्तै जेन्टलम्यान जेन्टलम्यान निस्क्यो नि त। तर यो बिल्डिङ त के हो खै, सायद यो मन्त्रीहरू बस्ने ठाउँ हुनुपर्छ सायद। पुरै जर्नलिस्टहरू बसिरहेछ। मन्त्री बस्ने ठाउँ नै रहेछ के हो। घुम्दै घुम्दै कता कता आइन्छ, कता कता आइन्छ। यो पनि अहिले यस्तो पुरै सुक्खा छ, तर पानी आउँदा साइक्लोन आउँदा चाहिँ पुरै भरिएको हुन्छ यहाँ। ल अब चाहिँ करिब करिब आउन आउन लागिसकेँ म। अलिकति ओह्रालो छ नि त, अब अलिकति केही फोहोरहरू भए पनि पानी आउँदा स्वाट्टै बगाएर लग्ने भएर एकदमै सफा रहेछ यहाँ। ल फाइनल्ली आइपुगेको छु म यहाँ। यही देखाउनको लागि कम्तीमा 45 मिनट हिँडेर यहाँ आइपुगेँ म। यहाँ बलिउडको मुभीहरू पनि सुटिङ हुन्छ अरे है यहाँ। राम्रो सिन छ। क्यामेरामा त तपाईँले कस्तो लाग्छ, तर रियलमा हेर्दा चाहिँ बब्बाल छ। यहाँ पनि मरिससमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू एकपटक आउनुहोस् है, छुट्टी मिलाएर, राम्रो छ। हो, यही देखाउनको लागि कम्तीमा 45 मिनट हिँडेर यहाँ आइपुगेँ म। कृपया भिडियोलाई चाहिँ धेरै माया गरिदिनुहोस् है। तपाईँहरूको लागि देखाउनको लागि, मनोरञ्जनको लागि यत्रो दुःख गरेको छु। मेरो दुःखलाई यत्तिकै खेर जान नदिनुहोस् है। म फर्किने बाटोमा पुरै कुकुर छ हो। कुकुरदेखि एकदमै डर लाग्छ मलाई। मलाई कुकुरले टोकेको छ एकपटक, त्यही भएर मलाई चाहिँ कुकुरदेखि एकदमै डर लाग्छ कि। हो। ल मरिससमा यति हाइटको यति अग्लो अग्लो घरहरू छ होइन। ल हेर्नुहोस्, यति ठुलो सिप आएको छ यहाँ, भनेपछि कति ठुलो होला। क्रुज आएको रहेछ एकदमै ठुलो। माथिसम्मै गएर देखाउँछु म तपाईँहरूलाई।
त्यहाँदेखि त्यति टाढादेखि हिँडेर यहाँसम्म त आएर अब त्यही माथि जानलाई के अल्छी गर्नु र होइन। घामले पनि लास्टै खायो। ल हेर्नुहोस् है, भल व्यवस्थापनको लागि यस्तो पुरै खोलै एउटा ठुलो खोलो नै रोक्ने क्यापेसिटीको यति ठुलो नाला बनाएको छ। र म अगाडि त्यहाँ पुग्छु भनेको थिएँ नि, ऊ त्यही त्यो एउटा म गएर जुन भिडियो अगाडि सुट गरेको घुमेको ठाउँ चाहिँ त्यही हो। म जुम गरेर देखाउँछु है त। ल हेर्नुहोस्, त्यही थियो अगाडि म घुमेको ठाउँ। त्यहाँबाट हिँड्दै आएको म। अनि म यताबाट आएको भए चाहिँ एकदमै लङ थियो, तर म चाहिँ फेरि उतै ब्याक भएर सर्टकट आएँ, सिधै आएको, यता तल झरेर त्यहाँबाट सिधै आएको। ल हेर्नुहोस् है, यो चर्च क्रिस्चियन चर्च रहेछ। आहा, कस्तो यो खर बसायो हो, खर काट्न गएको याद आयो मलाई त। आहा, खरको जस्तै बास्ना आउँदो खर नै हो नि यो। घामले पुरै कालो बनायो, घामले पुरै कालो बनायो मलाई। र माथि चाहिँ बन्द रहेछ, यहाँभन्दा माथि चाहिँ जाँदैन म। क्रुज हेर्नुहोस् है, क्रुज, खतरा क्रुज आएको रहेछ। ओहो हो हो, तर म अगाडि यताबाट आएँ। मैले योभन्दा अगाडि आउनुभन्दा अगाडि मैले एक दुईजना मान्छेहरूको भिडियो हेरेको थिएँ युट्युबमा, अनि तलैदेखि नै पुरै स्वात्तै देखिन्थ्यो कि यो रहेछ रोड चाहिँ आउनुपर्ने। यताबाट म त्यहाँ थिएँ, त्यहाँबाट त्यहाँ आएर सिधै आउनुपर्ने हो, तर म भित्रभित्रबाट आएँ कि स्ट्रेट पनि भएन, तर यताउति घुम्दै घुम्दै आएँ आउनलाई म्याप हेर्दै हेर्दै। तर एकदम स्ट्रेट सर्टकट रोड चाहिँ यो रहेछ। अब एकछिन चाहिँ म बस्छु, एकछिन बसेर अनि बल्ल यात्रा सुरु गर्नुपर्छ फेरि घरतिरको। ल आजलाई भने म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कतिको इन्जोय गर्नुभयो र भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you so much. आउने दिनहरूमा यस्तै यस्तै भिडियो अनि मरिससको बारेमा जानकारीमूलक भिडियोहरू हेर्नको लागि पनि हामीसँग जोडिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, हस्त नमस्ते।
I was photographing the mountains and what have you.
आज चाहिँ एकदमै ठुलो क्रुज आएको रहेछ। बेबीलाई केयरको लागि बेटर आइडिया है।